नेपाल सरकार खानेपानी मन्त्रालय खानेपानी तथा ढल निकास विभाग अन्तर्गत तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजनाले मुलुकको 20 स्थानमा खानेपानी तथा सरसफाई उपभोक्ता समिति गठन गरेर सेवा पुर्याउँदै आएको छ। पहिलो र दोस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजनालाई निरन्तरता दिँदै एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजना आर्थिक वर्ष 2071-72 देखि 2077-78 सम्म सञ्चालन हुन गइरहेको छ। यो आयोजनाबाट करिब 3,50,000 जनालाई उच्च स्तरीय, मध्यम स्तरीय खानेपानी तथा सरसफाईको सुविधा उपलब्ध भएको छ। यस आयोजनाबाट 78,000 घरधुरीमा अतिरिक्त निजी धारा जडान र 20वटा प्रशोधन केन्द्र बनेका छन्। प्रतिफलमा आधारित अनुदानबाट गरिब घर परिवारमा करिब 20,300 वटा चर्पी र धारा निर्माण गरिएको छ। साथै 4वटा आयोजनाहरूमा सेफ्टी ट्याङ्कीबाट निस्केको फोहोर व्यवस्थापन गरी कम्पोस्ट मल बनाउने प्रशोधन केन्द्र स्थापना गरेको छ। आयोजना क्षेत्रका उपभोक्ताहरूको जीवनस्तरमा सुधार ल्याउने र दिगो तथा समावेशी खानेपानी तथा सरसफाई सेवा प्रदान गर्ने उद्देश्य आयोजनाले राखेको छ। खानेपानी तथा सरसफाई पूर्वाधारको सुधार तथा विस्तार गर्ने योजना रहेको तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजनाका आयोजना प्रमुख विद्यानाथ भट्टराई बताउनुहुन्छ।
सन् 2019 सम्म देशको सम्पूर्ण जनतालाई सरसफाइ सुविधा आधारभूत स्तरको पुर्याउने र 21 सम्म बेसिक लेभलकै खानेपानी सेवा पुर्याउने लक्ष्य साथ अगाडि बढिरहेको छ। जसमा चाहिँ अहिले हाल भइरहेको जुन खानेपानीको सेवा सुविधाहरूको फङ्सनहरू त्यसलाई बढाउने अनि यसको लेभलहरू जुन अहिले भइरहेको सर्भिस लेभल सेवा स्तर र यसको क्वालिटी गुणस्तर वृद्धि गर्दै लाने र चाहिँ यसको हरेक नगरपालिकाहरूमा सरसफाइको सुविधाहरू पनि बढाउँदै लाने किसिमले कामहरू भइरहेको छ। साना सहरी खानेपानी आयोजनाले पनि खानेपानीको जुन उच्च र मध्यम स्तरको खानेपानीको सेवा सुविधा पुर्याइरहेको छ भने यसले सरसफाइको क्षेत्रमा पनि त्यत्तिकै इन्भल्भ भइरहेको छ। केही च्यालेन्जेसहरू पनि छन् यसमा, जस्तै अब हामीले कस्ट, हामीले एफिसियन्सीहरू र चाहिँ हाम्रो अपरेसनको मेन्टेनेन्स, अपरेसन मेन्टेनेन्स अनि इनोभेटिभ टेक्नोलोजीको बिचमा चाहिँ ब्यालेन्सिङ मिलाउन चाहिँ पनि पर्ने अवस्था छ। केही च्यालेन्जेसहरू छन् र अहिले हामीले खानेपानी आयोजनाहरू जति छन् हिजोको अवस्थाभन्दा आज एक्सपान्ड हुँदै गइरहेका छन् र युजर कमिटीहरू पनि अलि ठुलो ठुलो हुँदै चाहिँ कर्पोरेसनलाइज गर्ने अवस्थामा पुगिरहेका छन् भनेदेखि यिनीहरू टेक्निकल्ली पनि भइरहेकोलाई चाहिँ अब अझ अझ सुविधा सुधार गर्दै लानुपर्ने अवस्था रहेको छ। आयोजनालाई चाहिँ सफल हुन त सफल पनि छ र यसलाई अझ बढी प्रभावकारी बनाउनको लागि सबै पक्षले चाहिँ मिलेर यसको इम्प्रुभमेन्टको लागि थप कोसिस गर्न, सहयोग गर्न म आग्रह गर्दछु।
सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वडा नम्बर 5 र 6 बबिया चौर खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत करिब 1000 घरधुरीलाई खानेपानीको व्यवस्था गर्दै आएको छ। बाबिया चौर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कुल लागत 16,70,35,159 रुपियाँ 14 पैसा रहेको छ, जसमा नेपाल सरकारको 70% अनुदान, नगर विकास कोषको ऋण लगानी 25% र उपभोक्ता समितिको 5% लगानीमा आयोजनाले काम गर्दै आएको छ। आयोजनाले वितरण गरेको पानी 100% शुद्ध र खान योग्य रहेको छ। धाराबाट आएको पानी प्रशोधन नगरिकनै सिधै पिउन सकिन्छ। मूलको पानी कलेक्सन च्याम्बरमा जम्मा गरिन्छ। सेडिमेन्टेसन ट्याङ्करमा सस्पेन्डेड मेटेरियल जम्मा हुन्छ। त्यसपछि ट्रिटमेन्ट प्लान्टमा रफिङ फिल्टर हुँदै पानी प्रशोधित भएर रिजर्भ ट्याङ्कीमा जान्छ।
यहाँ 100 घनमिटर, 160 घनमिटर र 200 घनमिटर गरी कुल 3वटा रिजर्भ वाटर ट्याङ्की रहेका छन्। विगतमा पानीको कारणले जन्डिस, हैजा, झाडा पखाला, आउँ र टाइफाइड जस्ता रोगबाट स्थानीयवासी पीडित हुने गरेका थिए। तर अहिले आयोजनाले पानी वितरण गरेपछि त्यो समस्याबाट मुक्ति मिलेको छ, जसले गर्दा स्थानीय बासिन्दाको सामाजिक अवस्था र स्वास्थ्यको अवस्थामा धेरै सुधार आएको छ। सरसफाईको क्षेत्रमा नागरिकको चेतना वृद्धि भएको छ। ट्रिटमेन्ट प्लान्टभित्र फिल्टर मिडिया 3 तहमा राखिएको हुन्छ। शुद्ध पानीलाई रिजर्भ ट्याङ्कीमा पठाइन्छ र उपभोक्तालाई वितरण गरिन्छ। यहाँ 3वटा इन्टेक रहेका छन्, जसमा भ्यागुते खोला 1, 2, 3 रहेका छन्। खानेपानी तथा सरसफाईको साथसाथै ढल निकासको लागि पनि व्यवस्था भएको भए राम्रो हुने बाबिया चौर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष जीवन ढुङ्गाना बताउनुहुन्छ।
तेस्रो साना सहरी खानेपानी आयोजना बाबियाचौर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले पञ्चपुरी नगरपालिका वडा नम्बर 5 र 6 को 1250 घरधुरीलाई अहिले 24 घण्टा शुद्ध पानी उपलब्ध गराइराखेको छ। हामीले वितरण गरेको पानी 100% शुद्ध भएको र जसरी पाइपलाइनबाट सिधै झर्छ अनि यो पानी सिधै केही प्रशोधन नगरिकन खान मिल्छ।
पहिला पहिला खोला नालाबाट पानी ल्याएर खान यहाँका बासिन्दा बाध्य थिए, जसले गर्दा विभिन्न रोगबाट पीडित हुनुपर्थ्यो। तर अहिले आयोजनाले खानेपानीको व्यवस्था गरेपछि बिमारी हुनेको संख्या घट्दै गएको छ। आयोजनाबाट आएको पानी घराइसी प्रयोगको साथसाथै बारीमा तरकारी लगाउनको लागि पनि प्रयोग गरिने गरिएको छ, जसले गर्दा अहिले सबैका बारीमा तरकारी फलेको छ। बजारमा गएर तरकारी किन्नु परेको छैन। घर घरमा धारा जडान भएपछि धेरै सुविधा भएको बाबिया चौर खानेपानी तथा सरसफाई उपभोक्ता समितिकै उपाध्यक्ष हरिकला तारामी बताउनुहुन्छ।
पहिले अब खोला नाला गइन्थ्यो पानी ल्याउन, त्यहाँबाट हामी दिनको अब टाढा टाढाबाट तरकारी किन्न आइन्थ्यो, तरकारी गर्थ्यो। अहिले घर घरमा तरकारी भयो, आफ्नै घरमा हामीलाई तरकारीबाट पैसा बच्यो। अब नुहाइ नुहाइ गर्ने लुगा कपडा भनेपछि हामीलाई एक टाइम टाढै जान पर्थ्यो पानी ल्याउन। पानी एउटा धारा थियो भने 7 जनाले झगडा पर्थ्यो। अहिले आफ्नो घर घरमा धारा राम्रो भयो। अब आफ्ना आफ्ना दैला दैला अहिले हरियो परियो तरकारी लगाएका छन्, बाहिरबाट किन्न पर्दैन, सुर्खेतबाट आएको तरकारी हामी खान्नौँ। अहिले दैला दैला उत्पादन भयो, पानीले बहुत राम्रो गर्यो।
प्रशोधनका विभिन्न चरण पार गर्दै शुद्ध पानी जनताको घर घरमा पुर्याउने काम भइरहेको छ। पानी टेस्ट गर्नको लागि प्रयोगशाला राखिएको छ। दैनिक पानी टेस्ट हुने गरेको छ, जसले गर्दा पानी पूर्ण रूपमा स्वच्छ भएको अपरेसन इन्जिनियर किरण नेपाल बताउनुहुन्छ।
भ्यागुते खोलामा चाहिँ 12 एलपिएसको पानी चाहिँ उत्पादन भएर त्यहाँबाट चाहिँ हाम्रो यो कलेक्सन च्याम्बरमा पानी जम्मा हुन्छ दुईवटा इन्टेकको। त्यसपछि आएर हाम्रो यो सेडिमेन्टेसन ट्याङ्कमा उताबाट आएको पानीमा सस्पेन्डेड मेटेरियलहरू चाहिँ त्यहाँ तल फिल्ड जम्मा हुन्छ। अनि सेडिमेन्टेसन ट्याङ्क हुँदै यो पानी चाहिँ हाम्रो यो ट्रिटमेन्ट प्लान्टमा चाहिँ यो रफिङ फिल्टर हाम्रो यो चाहिँ टाइप चाहिँ रफिङ फिल्टर हुँदै हाम्रो यो पानी चाहिँ प्रशोधित भएर यो प्रत्येक हाम्रो यहाँ तिनवटा आरबिटीहरू छ, डोम टाइपको, सबै चाहिँ डोम टाइपको आरबिटीहरू रिजर्भर ट्याङ्क हो। यसमा यो जुन अहिले हामीले यो देखिरहेको छ यो 200 घनमिटर क्यापासिटीको हो यो चाहिँ। अब यसमा चाहिँ पानी जम्मा भएर चाहिँ यो जनताको धारा धारामा चाहिँ पानी, शुद्ध पानी चाहिँ पिउने योग्य पानी चाहिँ जनताको धारा धारामा जान्छ।
आयोजनाले खानेपानीको साथसाथै सरसफाईको क्षेत्रमा पनि काम गरेको छ। बाबिया चौरमा सलोज ड्रेन बेल्ट निर्माण गरी त्यस क्षेत्रको मानव मलमूत्रीय फोहोर जम्मा गरी मल बनाएर स्थानीय उपभोक्तालाई वितरण गर्ने योजना बनाएको छ। आयोजनाले यस क्षेत्रमा 2वटा सार्वजनिक शौचालय बनाएको सब इन्जिनियर राजबहादुर रोकाया बताउनुहुन्छ।
हाम्रो तिनवटा इन्टेकहरू छ सर, एउटा भ्यागुते खोला 1, भ्यागुते खोला 2 र अर्को भ्यागुते खोला 3 छ सर। हाम्रो भनेको एउटा चाहिँ न्यू हो, दुईवटा चाहिँ पुरानो एक्जिस्टिङ हो सर। त्यसबाट मेन लाइन भनेको हाम्रो 4 किलोमिटर सर, त्यहाँबाट डिस्ट्रिब्युसन भनेको 61 किलोमिटर पानी डिस्ट्रिब्युसन हुने भयो। हाम्रो सिस्टमहरू तिनवटा सिस्टम, एउटा 200 घनमिटरको र एउटा 100 घनमिटरको, एउटा चाहिँ 160 को। पञ्चपुरी नगरपालिकाको सबै सेफ्टी ट्याङ्कीको दिशाहरू ल्याएर यो हाम्रो स्लज ड्याङ्क बेडमा जम्मा गरेर त्यसको मल बनाएर पञ्चपुरी नगरपालिकाको उपभोक्तालाई वितरण गर्ने।
त्यसैगरी कास्की पोखरा महानगरपालिकाको निर्मल पोखरी, बागमारा पुडी साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले फुर्से खोलाको पानीलाई प्रशोधन गरेर खानेपानी वितरण गरेको छ। यस संस्थाले खानेपानी र सरसफाईको क्षेत्रमा काम गर्दै आएको छ। पोखरा महानगरपालिका वडा नम्बर 17, 21 र 33 वडाका 1744 घरधुरीलाई शुद्ध खानेपानीको व्यवस्था गरेको छ। घरायसी प्रयोगदेखि लिएर व्यावसायिक प्रयोजनका लागि समेत पानीको उच्च माग बढ्दै गएको छ। उपभोक्ता समितिले नयाँ धारा जडानको लागि निवेदन खुल्ला गरेको छ। घर घरमा धारा जडान भएपछि स्थानीयवासीहरू खुसी भएका छन्।
हामीले अहिले सानो सारी खानेपानीको पानी आएको 2-3 महिना भइसक्यो। अनि त्यसैले लुगा धुन, खाना बनाउन एक महिना जति योग्य भयो खानाको लागि, अनि सजिलो भएको छ अहिले त।
विश्व स्वास्थ्य संगठनले सिफारिस गरे अनुसारको गुणस्तरीय पानी वितरण भइरहेको निर्मल पोखरी बागमार पुण्डी साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष केशव प्रसाद निर्दोषी बताउनुहुन्छ।
अब हामीलाई तत्काल पानी चाहियो, हामीले घर बनाउनु परेको छ, हामीले होटल खोल्नु परेको छ, हामीले कुखुरा पाल्नु परेको छ, हामीले तरकारी खेती गर्नु परेको छ र हामीले यो हाम्रो सरसफाइ, हाम्रो सेनिटेसनमा अब पानी अत्याधिक आवश्यकता छ भनेर माग आइराखेको छ। र अहिले हामीले त फेरि अब नयाँ धाराहरू पनि अस्तिको निर्णयले हामीले चाहिँ खोलेका छौँ र हाम्रो निवेदन दिन आउने क्रम जारी छ। अहिले घर घरमा धारा जाँदाखेरि अब हाम्रा उपभोक्ताहरू असाध्यै सन्तुष्ट हुनुहुन्छ र उहाँहरू खुसी पनि हुनुहुन्छ।
खोलाको पानी रेडियल पाइपको माध्यमबाट इनारमा जम्मा हुन्छ। जम्मा भएको पानीलाई पम्पिङ मार्फत ट्रिटमेन्ट प्लान्टमा लगिन्छ। त्यहाँ मिडिया फिल्टरको माध्यमबाट पानी प्रशोधन गरिन्छ। यहाँ प्रशोधन भएको पानी स्लो स्यान्ड फिल्टरमा जान्छ अनि शुद्ध पानी रिजर्भ वाटर ट्याङ्करमा जान्छ। त्यहाँबाट उपभोक्तालाई वितरण गरिन्छ। यस क्षेत्रका उपभोक्ताहरूलाई विगत एक महिनादेखि शुद्ध पानी वितरण भइरहेको निर्मल पोखरी बागमारा पुण्डी साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका इन्जिनियर इन्द्रमान सिंह बस्नेत बताउनुहुन्छ।
र त्यसरी खोलाबाट पानी ल्याइसके पछाडि हामीले चाहिँ विभिन्न ट्याङ्कीहरूमा पानी फिल्टर गर्छौँ। सुरुमा होरिजेन्टल रफिङ फिल्टरमा हामी पानी चाहिँ यसलाई प्रशुद्धिकरण गर्छौँ। यो होरिजेन्टल रफिङ फिल्टरमा चाहिँ हामीले गिटी गिटी 3 साइजको गिटीहरू 3टा च्याम्बरमा राखेका हुन्छौँ र त्यो गिटीबाट चाहिँ पानी छानिँदै आए पछाडि यो आउटलेट च्याम्बरबाट त्यसपछि स्लो स्यान्ड फिल्टरमा पानी जान्छ। र टोटल यस योजनाको चाहिँ 1744 उपभोक्ताहरू हुनुहुन्छ, जसमध्ये अहिले हामीले लगभग 1600को हाराहारीमा चाहिँ मिटर जडान पनि गरिसकेका छौँ र विगत एक महिनादेखि हामीले चाहिँ पानी एकदम ट्रिटमेन्ट गरेर शुद्ध पानी पनि उपभोक्ताहरूलाई खुवाइरहेका छौँ।
यस आयोजनाले पोखरा महानगरपालिकाको वडा नम्बर 17, 21 र 33लाई कभर गरेको छ। अहिले यस आयोजनाबाट 1744 घरधुरीले खानेपानीको सुविधा पाएका छन् भने भविष्यमा 13,129 घरधुरीलाई सेवा पुर्याउने लक्ष्य राखिएको निर्मल पोखरी बागमारा पुण्डी साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका इन्जिनियर सृजन पौडेल बताउनुहुन्छ।
हाम्रो चाहिँ सेवा क्षेत्र छ। यो भनेको चाहिँ हाम्रो पोखरा महानगरपालिकाको हाम्रो चाहिँ 21, 17 र 33 वडालाई चाहिँ यसले चाहिँ कभर गर्छ। उपभोक्ताहरूको धेरै नै माग आइरहेको छ। यो माग आउने क्रम चाहिँ निरन्तर बढिरहेको छ र नयाँ धारा जडान हुने कार्य पनि अगाडि बढिरहेको छ।
शरीरमा पानीको धेरै ठूलो महत्व रहन्छ। त्यसो भएका कारण हामीले गुणस्तरमा ध्यान दिएका छौं। दिगो र शुद्ध पानीको लागि निर्माण कम्पनीले काम गरिरहेको पुन्दी कन्काई मृत सञ्जीवनी जेविका प्रतिनिधि चिरञ्जीवी पोखरेल बताउनुहुन्छ।
हामी हतारमा काम गरिरहेका छैनौँ। हामी यसको गुणस्तरलाई चाहिँ हामी ध्यान दिएका छौँ। यो एउटा आम मानिसमा जोडिएको चाहिँ चिज हो पानी भनेको चिज। पानी रगत सरोवर हो। त्यसले गर्दा पनि हामी शुद्ध पानी खुवाउनका लागि र दिगो पानी खुवाउनका लागि हामी क्वालिटी र क्वान्टिटीमा हामी चाहिँ कहिल्यै पनि कम्प्रोमाइज गरेनौँ।
यसैगरी झापा जिल्लामा चार आली साना सहरी खानेपानी तथा सरसफाई आयोजना 2064 सालबाट सञ्चालनमा रहेको छ। जमिन मुनिको पानी डिप बोरिङको माध्यमबाट निकालेर त्यसपछि पानी ट्रिटमेन्ट प्लान्टमा जान्छ अनि डोजिङ पम्पको माध्यमबाट ब्लिचिङ पाउडर राखेर पानीलाई रिजर्भ ट्याङ्कीमा पठाइन्छ। पानी प्रशोधन गरी शुद्ध बनाएर वितरण गर्ने गरिएको छ। यस आयोजनाले 2600 घरधुरीलाई खानेपानी सेवा पुर्याउँदै आएको छ। मापदण्ड अनुसारको शुद्ध पानी 24 घण्टा उपभोक्ताको घर घरमा पुग्ने गरेको चार आली साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष लालबहादुर थेवे बताउनुहुन्छ।
यसलाई सबैभन्दा पहिला त बोरिङ गर्छौँ हामी। बोरिङ गरिसकेपछि त्यो बोरिङलाई पनि धेरै चाहिँ बोरिङ गर्ने चाहिँ उसहरूले यसलाई चाहिँ धेरै साफ गर्छ। अनि त्यस पछाडि यो हामीले चाहिँ बोरिङ गरिसकेपछि हामीले पम्पबाट यसलाई चाहिँ एरिएसन ट्याङ्कमा पठाउँछौँ। एरिएसन ट्याङ्कमा यो चाहिँ त्यहाँ प्रशोधन हुने काम गर्छ, आइरनहरू पिएचहरू काट्ने त्यहाँ काम गर्छ। अनि एरिएसन ट्याङ्कबाट अर्को फिल्टर मिडिया ठुलो भेसल हुन्छ, त्यो भेसलमा हामी जान्छ त्यो पानी। अनि त्यहाँ गइसकेपछि पनि फिल्टरबाट यो फिल्टर भएर जान्छ र शुद्ध भइसकेपछि अब हामीले क्लोरिनेसन गर्छौँ। क्लोरिन लाएर अनि त्यहाँदेखि बल्ल हामीले यसलाई ओभरहेड ट्याङ्कमा चाहिँ पठाउँछौँ। अनि त्यहाँबाट हामीले चाहिँ तपाईँको क्लोरिनेसनको मात्रा ठिक भयो कि ठिक भएन भनेर हामीसँग ल्याब छ, ल्याब टेक्निसियनहरू छन्। अनि उहाँहरूले चाहिँ त्यो हेरिसकेपछि त्यो मापदण्डभित्र रहेर बल्ल हामीले चाहिँ ओएसटीमा पठाएर अनि त्यस पछाडि हामीले चाहिँ यसलाई चाहिँ जनताको घर घरमा चाहिँ हामी पठाउने काम गर्छौँ।
यस आयोजनाले मेची नगरपालिकाको वडा नम्बर 11, 12, 13, 14 का करिब 15,000 जनसंख्यालाई शुद्ध पानीको व्यवस्था गर्दै आएको चार आली साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सचिव मधुसूदन निरौला बताउनुहुन्छ।
मेची नगर नगरपालिकाको वडा नम्बर 11, 12, 13 र 14 यी चारवटा वडा चाहिँ समेटिएका छन् र शनि अर्जुनको चाहिँ 10 नम्बर वडाको केही भाग मात्रै बाटोको नजिकमा पर्ने केही केही उपभोक्ताहरू चाहिँ यसमा समाहित रहनु भएको छ। लगभग तपाईँको सुरुको आयोजनाको एस्टिमेट गरिएको आधारमा भन्नुपर्दाखेरि 58 किलोमिटर थियो र त्यसमा चाहिँ प्लस गरेर 20-22 किलोमिटर अझ प्लस गरेर चाहिँ लिएर गएका छौँ। त्यसभित्र पर्नुहुने उपभोक्ताहरूलाई चाहिँ अहिले हामीले हाम्रो क्षमताले बुताले भ्याएअनुसार नेपाल सरकारको मापदण्ड अनुसारको चाहिँ पानी उपलब्ध गराइरहेका छौँ।
आयोजनाले सरसफाईको क्षेत्रमा पनि काम गर्दै आएको छ। मेची नगरपालिका वडा नम्बर 14 को भगरे बस्तीमा मानव मलमूत्रीय फोहोर निष्कासन तथा संकलनको लागि प्रशोधन केन्द्र स्थापना गरिएको छ। 85% एडीबीको अनुदान र 15% स्थानीय सरकारको लगानीमा यो प्रशोधन केन्द्र सञ्चालन भएको हो। मानव मलमूत्रीय फोहोरलाई ट्याङ्करको माध्यमबाट ल्याएर प्रशोधन गरी कम्पोस्ट मल बनाएर स्थानीय किसानहरूलाई वितरण गर्ने योजना बनाइएको छ। त्यसैगरी आयोजनाले सार्वजनिक शौचालयहरू पनि निर्माण गरिदिएको छ, जसले गर्दा सर्वसाधारणलाई सजिलो भएको चाराली साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष लालबहादुर थेवे बताउनुहुन्छ।
यो कृष्ण प्राविको जम्मा 2.5 बिघा जग्गा 51 वर्षसम्म लिजमा लिएर यो मानव मलमूत्र फोहोर व्यवस्थापन प्रशोधन केन्द्र निर्माण गरेको हो।
आउँदो आर्थिक वर्षमा 92% र 3 वर्षभित्र 100% जनतालाई खानेपानी पुर्याउने लक्ष्य नेपाल सरकारले राखेको छ। खानेपानी र सरसफाई बिना समृद्ध नेपालको परिकल्पना गर्न सकिँदैन। बढ्दो जनसंख्या र सहरीकरणका कारण वातावरण दिन प्रतिदिन दूषित हुँदै गएको छ। मन्त्रालयले आउँदो वर्षमा नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्ने तयारी गरेको छ। स्वच्छ, गुणस्तरीय र सहज खानेपानी तथा सरसफाई सेवा सुविधा विस्तार गर्दै जाने लक्ष्य आयोजनाले राखेको छ। आयोजनाको लक्ष्य पूरा गर्नको लागि तपाई हामी सबैको साथ र सहयोग अपरिहार्य छ।